ल बालेन शाहको सिनेमा भनेको भएर पो सो नपाएको हो कि हामीले कुनै पनि सर्जकको सिर्जना प्रयोग गरे बापत चाहिँ हाम्रो होल सिनेमामाथि कैँची लगाइन्छ भने मेयरज्यूकै गीत गाएको कारणले सो नदिया हो भने म जान्दिनँ। हाम्रो सिनेमाले तपाईँहरूले दिएको सोमा कहाँनिर बिजनेस घाटा बनायो? बालेन शाहको सिनेमा होइन, बालेन शाहले उहाँको गीत हामीले हाम्रो सिनेमामा प्रयोग गरेका हौँ। नेपाललाई बाहिरी मुलुकले चलायो भने जस्तै हो क्या, उहाँको लगानी यो सिनेमामा छ भन्नुको। उहाँले लगानी सिनेमामा लगानी गर्न सक्ने उहाँको इन्कमिङ के छ होला? हाम्रो सिनेमा रिलिज भयो, हाम्रो सिनेमा रिलिज भइसकेपछि हामीले उठाउन खोजेका विषयवस्तुहरू सिनेमाभित्रका अत्यन्तै गहकिला विषयवस्तुहरू थिए र उल्लेख्य मात्रामा सो नपाउनाले दर्शकहरू मारमा पर्नुभयो र दर्शकहरूले हलमा फिल्म हेर्नलाई जाने टाइममा उहाँहरूको टाइममा सिनेमा छैन अनि अफ टाइममा त्यो पनि एउटा सो, देशभरि 5वटा सो मात्रै प्राप्त गरेको थियो हाम्रो सिनेमाले र त्यो चाहिँ अलि अन्यायपूर्ण नै भएको थियो। र जति सो दिनुभएको थियो सम्मानजनक हिसाबकै सो भन्छु म, हामीलाई उहाँहरूले 5वटा सो दिनुभएको थियो क्युएफएक्स देशभरि र त्यो 5वटा सोमा 5वटा सो चाहिँ हाम्रो उल्लेख्य मात्रामा दर्शकहरूले हेरेर हेरिसकेपछिको दर्शकहरूको प्रतिक्रिया पनि अत्यन्तै मिठो, अत्यन्तै राम्रो र अत्यन्तै चित्तबुझ्दो प्रतिक्रियाहरू दिइरहनु भएको छ। र हाम्रो डिमान्ड भनेकै हाम्रो एटलिस्ट एउटा हलमा 3टा सो क्युएफएक्सको चेनमा राखिदिनु भयो भने आभारी हुन्थ्यौँ भन्ने नै हो अहिलेसम्म पनि। र हाम्रो सिनेमा अहिलेसम्म पनि जति दर्शकहरूले अनुकूलताको समय हेरेर हेर्न खोज्नु भएको छ, पाइरहनु भएको छैन, त्यसको लागि चाहिँ सहजीकरण गरिदिनु होला भन्ने नै हो।
जब बुकिङ ओपन भयो त्यति बेलादेखि नै प्रब्लम आइरहेको थियो कि के?
बुकिङ ओपन हुँदैमा चाहिँ हाम्रो एकदम 5वटै सो हो होइन, अनि बुकिङ ओपनमै 5वटा सो भइसकेपछि त्यहाँ भएको बुकिङहरू चाहिँ अब 5वटा सो दिएअनुसारको बुकिङ भयो, सबैतिर राम्रो नै मात्रामा मान्छेहरू जानुभयो। तपाईँहरूले रिभ्यूहरू, तपाईँहरूले प्रतिक्रियाहरू लिँदाखेरि पनि देखिरहनु भएको थियो हलहरूमा। र बुकिङ खोल्दाखेरि पनि जस्तै अल नेपाल त्यही हिसाबको सोहरू भएनन्, त्यही भएर बुकिङमा पनि अब बुकिङ गर्नलाई पनि त अब तपाईँको अहिले त मान्छेले आफ्नो जाडोको मौसम छ, आफ्नो अनुकूल समय त्यही 8 बजी बिहान 8 बजीबाट बेलुका 5 बजीसम्मको अनुकूल समय हुनसक्छ। किनभने अब बेलुका 8 बजीसम्म, 8 बजी बल्ल बल्ल सो निक्लेको हुन्छ, बेलुका 8 बजीको सो राखिदिनु भएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ हेर्ने दर्शकलाई पनि त अब जाडोमा सिनेमा हेर्ने कि घरमा सिरकभित्र बस्ने भन्ने कुरा हो नि त। त्यो भएर चाहिँ अलिकति सिनेमा हेर्ने अनुकूल समय भएन
चलेका फिल्महरू त राति 12 बजेसम्म पनि दर्शकहरू गएर हेरिराख्नु भएको छ नि त फेरि।
हो। दर्शकहरूलाई चलेका र नचलेका भन्दा पनि हेरेपछि चल्ने हो नि त सिनेमा होइन।
हजुर।
तपाईँले एउटा राम्रो रेस्टुरेन्ट खोल्नुभयो, भित्र एकदम राम्रो दामी दामी खानेकुराहरू दिनुभएको छ, बाहिरबाट तालचा लगाएर हिँड्नु भएको छ भने त्यो फुटाएर त मान्छे त्यो खाने ग्राहक त जान मिलेन नि त रेस्टुरेन्टभित्र। हो, भएको त्यही हो। हामीसँग हाम्रो स्क्रिनमा देखिने चिज हाम्रो राम्रो छ, मिठो छ, हेर्नेहरूले प्रतिक्रिया दिएअनुसार हुन त बनाउने मान्छे सबैले राम्रो भन्छ, तर हाम्रो सिनेमा हेर्नेहरूले प्रतिक्रिया दिनुभएको अनुसार हेर्दाखेरि उहाँहरूलाई चित्त बुझेको छ र उहाँहरूले सिनेमा हेर्न खोजिरहनु भएको छ। सिनेमा हेर्न खोज्दाखेरि सिनेमा हेर्ने ठाउँ छैन भनेपछि अब हेर्ने ठाउँै नभइकन त यो पनि त चले, यो पनि हेर्ने ठाउँ पायो भने त राति 1 बजी पनि गएर हेर्नुहुन्छ कि, नहेर्ने भनेको होइन।
भनेपछि तपाईँहरूले के गर्न खोज्नुभएछ?
राम्रो चिजलाई टाइम फ्रेम, मौसम, दिन रात, झरी बादल केही पनि पर्दैन, तर हेर्न त पऱ्यो नि त मान्छेले होइन। मान्छेले हेरेर त रिभ्यू दिने हो नि। सिनेमा हेरिसकेपछि आफूले प्रतिक्रिया दिइसकेपछि वर्ड अफ माउथ बढेपछि मान्छेहरू आउने होला सिनेमा हेर्नको लागि। र त्यो सिनेमा हेर्नको लागि खोज्दाखेरि पनि ठाउँ छैन। जस्तै अहिलेको दर्शकहरू कस्तो हुनुहुन्छ भने कम्फर्टेबल हलमा प्राइम टाइम खोज्नुहुन्छ, अनि त्यसपछि आफ्नो घरको नजिकको हलहरू खोज्नुहुन्छ होइन। आफ्नो घरको नजिकको हलमा सिनेमा लागेको छैन, एपमा बुकिङ ओपन हुँदाखेरि 5वटा सो छ, बुकिङमै 5वटा सो दिएपछि त त्यो सिनेमालाई त उहाँहरूले त अन्डर एस्टिमेटै गरे हो नि त होइन। इभन नामै नसुनेका हिन्दी चलचित्रहरूलाई अहिले पनि तपाईँहरूले बुकिङ हेर्नु भने यति धेरै उल्लेख्य मात्रामा छ कि जहाँ एउटा पनि मान्छेले टिकट काट्नु भएको छैन। भनेपछि हाम्रो नेपाली सिनेमाबाट हेर्न आउने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि त अन्याय हो नि त। यो फिल्म मेकरमाथि मात्रैको अन्याय होइन क्या, दर्शकमाथिको पनि अन्याय हो नि त।
हजुर।
दर्शकले पैसा तिरेर म हलमा गएर सिनेमा हेर्छु भन्दा पनि नपाउनु भनेको चाहिँ यो दर्शकमाथिको अन्याय हो क्या। यो कसको प्रतिशोध हो, कसले कसलाई बदला लियो हो त हामी जान्दैनौँ, तर हामीले बनाएको सिनेमा हो र हामीले बनाएको सिनेमा दर्शकले निर्बाध रूपले हेर्न पाउनुपर्ने वातावरण बनाइदिने चाहिँ हलवालाहरूको काम हो या डिस्ट्रिब्युटरको काम हो।
हजुर। अब तपाईँले के झरी पछिको इन्द्रेणी अब हलबाट हटाउने हो त?
किन हटाउँछु म? मैले पाएको सो राखिरहन्छु नि, दर्शक आएसम्म राख्छु नि, आइरहनु भएको छ, हेरिरहनु भएको छ। दर्शकहरू आउन छोड्नु भने आफै हट्छ नि, मैले हटाउनै पर्दैन। दर्शकहरू आइरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरूले प्रतिक्रिया दिइरहनु भएको छ, उहाँहरूलाई चित्त बुझिरहेको छ, आफूले हेरेर आफ्नो छोरालाई ल्याएर देखाउनु भएको छ, आफ्नो परिवारलाई ल्याएर देखाउनु भएको छ, आफ्नो छिमेकीलाई ल्याएर देखाउनु भएको छ भने उहाँहरूले हेर्दा हेर्दै उहाँहरूलाई मन पर्दा पर्दै जति सो पाएका छौँ त्यति सोसम्म हामीले कतिपय हलमा त हाउसफुलका हाउसफुल हुँदाखेरि पनि हाम्रो सो हटाइदिएको छ, राखेको छैन क्या।
हजुर।
फेरि हाउसफुल कन्टिन्यू हुँदाखेरि पनि हाउसफुल हुँदाखेरि पनि सो हटाइदिनु भएको छ।
हाउसफुल हुँदाखेरि पनि
अब त्यो चाहिँ अन्यायपूर्ण नै हो, किनभने त्यस्तो नहोस्।
सबै निर्माता निर्देशकहरूको चाहिँ फिल्म रिलिज पछि यही नै समस्या हुँदो रहेछ, किनभने यो तपाईँको मात्र समस्या होइन, केही समय अगाडि हाम्रो परान चलचित्रमा पनि यही भएको थियो होइन। दीपक आचार्य काकु एक हप्तासम्म उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले मेरो फिल्मले सो पाएन भनेर भनेर उहाँको समस्या थियो र पछि परान यसरी चल्यो कि त्यो दिन पनि नआउला भन्न त सकिएन नि त पाठक।
होइन, अब सिनेमा हलमा सो सङ्ख्या बढ्यो भने त अवश्य पनि दर्शकलाई यो सिनेमा मनपर्छ, किनभने मन पराइरहनु भएको छ। हामीले बनाउँदाखेरि धेरै सचेत भएर धेरै विचार गरेर सिनेमा बनाएका छौँ। हाम्रा सिनेमामा भलै नयाँ आर्टिस्ट होलान्, स्टार कास्टहरू नहोलान्, तर हाम्रो सिनेमाले स्टार कास्टले दिए नि भन्दा राम्रा अभिनय दिने कलाकारहरूले दिनुभएको छ, त्योभन्दा राम्रो कन्टेन्ट उठेको छ, त्योभन्दा राम्रो एउटा अवेरनेस सिनेमा बनेको छ। बाल बच्चा, श्रीमान श्रीमती, आमा बुवा, दाजु भाइ, दिदी बहिनी सबैजना बसेर आफ्नो पूर्ण पारिवारिक सिनेमा हेर्न पाउनुहुन्छ। भनेपछि अब मैले अघि नै भने नि, जस्तै बढ्नलाई पनि त्यही अनुसारको, किनभने यो नेपाली सिनेमाको इतिहासमै पहिलो रेकर्ड होला कि 5वटा सो पाएको क्या, देशभरि 5वटा सो पाएको नेपाली चलचित्र उद्योगकै पहिलो हो क्या यो सिनेमा।
त्यो पनि हो। अर्को कुरा फेरि एटलिस्ट यो एक हप्ता भयो चलेको चाहिँ होइन, एक हप्तामा सबैको रिभ्युज राम्रो छ, इभन सिङ्गल पर्सनले पनि यसको नेगेटिभ गरेको छैन कमेन्ट चाहिँ होइन। र यस्तो बेलामा पनि नेपाली राम्रो चलचित्र हुँदा हुँदा एउटा समाजलाई एउटा सन्देश दिने एउटा चलचित्र हुँदा हुँदा पनि अलिकति सहयोग त सबैले गरिदियो भने त नेपाली चलचित्रलाई पनि फाइदा हुने हो नि त। होइन, भोलि आउने पिँढीहरूलाई पनि ए यस्तो वास्तवमा यस्तो चलचित्रले पनि काम गर्दो रहेछ है, अब हामीले यस्तो राम्रो चलचित्र बनाउनु पर्छ है भन्ने एउटा त्यो प्रोत्साहन पनि गर्छ नि। त्यस कारण अलिकति हलवालाहरूले पनि एउटा सही समयमा सो दिएर, इभन म त के भन्छु भने हामी सम्पूर्ण चलचित्र जगतै यसको पछि लाग्नुपर्ने हो होइन।
हजुर।
अलिकति सपोर्ट एउटा अर्जुन घिमिरेजी एउटा आँट गर्नुभएको छ, नन स्टार कास्ट लिएर एउटा अर्कै पृथक सब्जेक्ट लिएर चाहिँ यस्तो बेलामा पनि अलिकति भए पनि सपोर्ट भइदियो भने त फिल्म उद्योगलाई राम्रो हुन्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ।
यस्तो बेलामा चाहिँ सपोर्टको कुरा गर्दाखेरि अरूहरूले अब अरू निर्देशक निर्माताहरू बोल्दाखेरि पनि सपोर्ट पाइएन भन्नुहुन्छ होइन, तपाईँ आएर बोल्नु भएको छ, तपाईँले नै सपोर्ट पाइएन भन्नुहुन्छ भनेपछि तपाईँहरू यो बिचबिच पनि अलिकति बढी बन्डिङ राम्रो नभएर हो कि एउटालाई पर्दा अर्कोले सपोर्ट नगरौँ भन्ने त्यो भावना उत्पन्न भएर हो?
त्यस्तो मलाई त्यो चाहिँ थाहा भएन होइन। जस्तै म त यो 12-15 वर्ष मैले सानो पर्दा टेलिभिजनमा काम गरेको कलाकार हो म, र मैले 12-15 वर्ष टेलिभिजनमा काम गर्दै गर्दाखेरि इभन यहाँ मैले आजसम्म मेरो पर्सनल चिनजान नभएको निर्माता निर्देशकज्यूहरूले बनाउनु भएको सिनेमा आए पनि मैले पहिलो पोस्टर चाहिँ म फेसबुकबाट उहाँहरूको ट्रेलर, टिजर, उहाँहरूको सिनेमा हेर्न जाउँ भने स्ट्याटस, नेपाली सिनेमालाई माया गरौँ, नेपाली चलचित्र हाम्रो मनभित्र भन्ने स्लोगन राखेर मैले सबैजना निर्माता निर्देशकहरूको चाहिँ सेयर गर्ने र सहयोग गर्ने र आफै गएर हेर्ने काम गरेको छु। जस्तै त्यो चिज चाहिँ ममा लागु भएअनुसार अरूमा लागु नहुँदो रहेछ होइन। अब कतिले अब अस्तित्व नै नस्वीकार्ने चलन रहेछ होइन। नेपाली चलचित्र सिनेमा उद्योगभित्रका पनि धेरै खालका यो गुट उपगुटहरू रहेछ। अब जस्तै हाम्रो भन्दा अलिकति बाहिर मुलुक, हाम्रै छिमेकी मुलुकतिर हामीले हेर्ने हो भने पनि न्यू कलाकारहरूलाई, न्यू मेकरहरूलाई यतिसम्म इन्करेज हुन्छ, यतिसम्म उहाँहरूलाई हौसला प्रदान हुन्छ होइन। यहाँ त हौसला प्रदान त परै जाओस्, सिनेमै नहेरिकन रिभ्यू लेखिदिने चलन रहेछ कि कतिपय पत्रकारज्यूहरूलाई पनि।
अब तपाईँहरूकोमा न्यू कलाकार भनेर कसरी भन्न मिल्यो? यत्तिका वर्षपछि हाम्रो यत्रो वरिष्ठ कलाकारको कमब्याक भएको छ, रमेश उप्रेती जस्तो कलाकार हुनुहुन्छ, दिवाश्री निरौला जस्तो हाम्रो दिग्गज कलाकारहरू हुनुहुन्छ, नयाँ कलाकार चाहिँ कसलाई भन्ने?
तपाईँलाई नै म क्वेसन सोध्छु, नयाँ कलाकार कसलाई? गणेश दाईले आजभन्दा 10 वर्ष अगाडि यो इन्डस्ट्रिजमा आज 10 वर्षपछि दाईको कमब्याक हो।
हजुर
नेपालको हो यस्तै खालको परिस्थिति हुँदो रहेछ र नेपाली कलाकारहरू विस्थापित हुँदो रहेछन्। जस्तै भोलि म विस्थापित नहोला भन्ने छैन, प्रियाना विस्थापित नहोला भन्ने छैन। यो सानो भाइ कलाकारितामा भविष्य खोजिराखेको मान्छे हो, अभिनय राम्रो गर्ने भाइ हो, ऊ विस्थापित नहोला, उसको मानसिकतामा कति चोट पर्ला। विमोचन भाइ, उसले आफ्नो सम्पूर्ण चिज लगाएर अभिनय गरेको छ, खोट लाउने ठाउँ कहीँ पनि छैन, र पनि उसलाई उसको मेन्टल्ली प्रब्लम के होला भोलि, कसैले अस्तित्व नस्वीकारिदिइसकेपछि त त्यो मान्छेको अवस्था के हुन्छ भन्ने कुराहरू हो नि त। मैले सानो पर्दामा काम गरेँ 10 वर्ष, दाइ 10 वर्षपछि कमब्याक हुनुभयो। सम्भवतः मेरो जेनेरेसनसम्मले दाइलाई चिन्छ होला, तर यो बाबुले नै दाइलाई चिन्दैन क्या।
हजुर।
त्यही भएर दाइ नयाँ कलाकार हो क्या। अहिलेको जेनजी युवा, अहिलेको जेनेरेसन युवाको लागि दाइ नयाँ कलाकार हो क्या। मेरो जेनेरेसनको लागि दाइ नयाँ होइन, तपाईँको लागि नयाँ होइन, तर अहिले आइरहनु भएका यस्ता साना भाइ बहिनीहरूको लागि, विमोचनको लागि दाइ नयाँ हो। किन दाइको काम, दाइको सिनेमा त भाइले पनि हेरेको छैन होला, भाइले त झन् हेर्ने कुरै भएन होला। अहिले त हरेक 5 इयर्स 10 इयर्समा त नयाँ नयाँ चिजहरूको डेभलप भइरहेछ नि त विश्वभरि। त्यही भएर नयाँ नयाँ चिजहरू खोज्ने प्रचलन, नयाँ नयाँ चिजहरू सिक्ने प्रचलन बढिरहेको हुनाले गर्दा जस्तै रमेश दाई एउटा सम्मानित दिग्गज कलाकार हुनुहुन्छ, दाईको अभिनय राम्रो छ, दाई हिरो भएर खेल्ने मान्छे, पहिलोचोटि क्यारेक्टरमा अभिनय गर्नुभएको छ हाम्रो सिनेमामा होइन। तर दाई पनि अहिलेको पुस्ताको लागि, अहिलेको जेनेरेसनको लागि चाहिँ नयाँ नै हो क्या, त्यही भएर नयाँ कलाकार हो क्या।
अब तपाईँलाई अलिकति समस्या चाहिँ नपर्ने पर्ने हो जस्तो लाग्छ होइन? सबैजनाले जब झरी पछिको इन्द्रेणीको कुरा आयो सबैले बालेन शाहको फिल्म भनेर भन्न थाले र बालेन शाहको भनेको त बालेन शाह भने काठमाडौँ महानगरलाई परिवर्तन गर्न सक्ने मान्छे होइन, उहाँको साथ हुँदा हुँदै पनि झरी पछिको इन्द्रेणीले यति हल पाएन, सो नपाएर समस्या भोगिराख्नु परेछ।
हो यहाँ समस्या तपाईँको क्वेसनमै समस्या कहाँनिर भइदियो यहाँ पनि भने उहाँको सिनेमा होइन क्या यो, बालेन शाहको सिनेमा होइन। बालेन शाहले उहाँको गीत हामीले हाम्रो सिनेमामा प्रयोग गरेका हौँ। उहाँले गीत गाउनु भएको छ एउटा, हाम्रो कथा स्टोरी अनुसार उहाँको गीत म्याच हुने र उहाँको
लगानी नै बालेन शाहको छ भन्ने कुरा छ नि त।
त्यो त भन्छन् नि, नेपाललाई बाहिरी मुलुकले चलायो भने जस्तै हो क्या, उहाँको लगानी यो सिनेमामा छ भन्नुको चाहिँ अर्थ तुक छैन क्या। त्यो कुराहरू इथिकमा रहेर बोल्नुपर्छ मान्छेले, जे मन लाग्यो त्यही बोल्नु हुँदैन, बुझेर बोल्नुपर्छ भन्ने कुरा गर्छु क्या म चाहिँ। उहाँको लगानी कसरी छ, 7 जना प्रड्युसर छन् हाम्रो होइन, लगानी कसरी छ, कुन एङ्गलबाट छ लगानी, उहाँले लगानी सिनेमामा लगानी गर्न सक्ने उहाँको इन्कमिङ के छ होला होइन। मेयरज्यूले त गीत गाउनुभएको हो, उहाँको गीत हाम्रो सिनेमा होल सिनेमाको स्टोरीसँग उहाँको गीतको स्टोरी, उहाँको गीत म्याच हुने भएर हामीले धेरै विशेष अनुरोध गरेर उहाँको गीत हामीले लिएका हौँ होइन। उहाँको गीत हाम्रो सिनेमामा छ र उहाँको गीत हुँदै गर्दाखेरि उहाँको सिनेमा ल बालेन शाहको सिनेमा भनेको भएर पो सो नपाएको हो कि हामीले। हिजोका दिनमा बालेन शाहले महानगरबाट हुँदै गर्दाखेरि नेपाली सिनेमा, नेपाली चलचित्र उद्योगको विस्तार र उन्नतिको लागि गर्नुभएको कदमप्रति कतै यो हामीमाथि पो कैँची लगाइएको हो कि होइन। त्यस्तो हो भने म अनुरोध गर्न चाहन्छु, तपाईँहरू गलत हुनुहुन्छ, त्यो हुँदै होइन। उहाँको सिर्जना हामीले हाम्रो सिनेमामा लिएका हौँ र हामीले हाम्रो सिनेमामा प्रयोग गरे बापत, कुनै पनि सर्जकको सिर्जना प्रयोग गरे बापत चाहिँ हाम्रो होल सिनेमामाथि कैँची लगाइन्छ भने त्यो राम्रो हुँदैन, त्यो मान्ने पनि हुँदैन। फेरि
भनेपछि तपाईँलाई के लाग्छ त, बालेन शाहको नामले गर्दा फिल्म नचल्या हो कि?
त्यो नचल्या भन्दिनँ क्या म, फिल्म नचल्या कसरी भन्ने, फिल्म चल्या छ, भए जति हलमा हाउसफुल छ होइन, भए जति ठाउँमा दिएको सोहरू अलिकति अनुकूल, दर्शकलाई अनुकूल हुने ठाउँहरूमा उल्लेख्य मात्रामा दर्शकहरू हुनुहुन्छ, हेर्नेले राम्रो प्रतिक्रिया दिनुभएको छ, नचलेको भन्न मिल्दैन। सो पाए पो चलेको र नचलेको भन्ने हो क्या। मैले अघि पनि उदाहरण दिएँ नि तपाईँलाई, पसल खोल्नुभयो, राम्रो राम्रो सामान ल्याएर राख्नु भएको छ, त्यो पसलमा ताल्चा लगाएर हिँड्नु भएको छ, बाहिर सिसाबाट हेर्नुदेखिको विकल्प छैन क्या, चोरेर लानु भएन, फुटाउनु भएन।
अब के छ त तपाईँलाई हलवालाहरूलाई सन्देश के छ तपाईँको तर्फबाट?
हलवालाहरूलाई सन्देश के भने हाम्रो सिनेमा एक हप्ता भयो होइन, हाम्रो सिनेमा एक हप्ता भयो र उहाँहरूले दिनुभएको त्यो पनि अफ टाइमका सोहरू पनि दर्शकहरूले हेरेर राम्रा राम्रा प्रतिक्रियाहरू दिनुभएको छ। हाम्रो सिनेमालाई सक्नुहुन्छ भने अझै पनि दिनमा बिहान दिउँसो बेलुका 3टा सो चाहिँ प्रोभाइड गरिदिनु होला र सक्नुहुन्न भने पनि ठिकै छ, नेपाली चलचित्रलाई यतिसम्म पनि हेला नगरिदिनु होला। हेला गरेको मान्छेको फेलामा परिन्छ भन्ने एउटा उखान छ नि, त्यस्तो नहोस्। कुनै दिन कस्तो पनि सिर्जना नआओस् भने अति भएर त यो अहिलेको जेनेरेसनले आगजनी गरे, तोडफोड गरे, ढुङ्गामुढा गरे, आन्दोलन भयो।
हजुर।
सिनेमामा पनि त्यस्ता खालका रिभोल्युसन नेपाली जनता नै हुन्, नेपाली मान्छे नै हुन्, नेपाली मन नै हो। धेरै अपहेलना नगरिदिनु होला, म्यानेज गरिदिनु होला र हामीलाई जस्तो अपहेलना अरू नेपाली सिनेमालाई नगरिदिनु होला। नेपाली सिनेमालाई चाहिँ प्रायोरिटीमा राखिदिनु होला। बिजनेस तपाईँहरूको पनि बिजनेसको कुरा हुन्छ, बिजनेसको कुरामा हाम्रो सिनेमाले तपाईँहरूले दिएको सोमा कहाँनिर बिजनेस घाटा बनायो एकचोटि बक्स अफिस खोलेर हेरिदिनु होला होइन। भलै हामीलाई तपाईँले दिएको सो अनुसार हामीले व्यापार गरेका छौँ, किनभने हामीलाई 5वटा सो दिनुभएको थियो, 5वटा सो अनुसारको हाम्रो हप्ताको व्यापार 25-30 लाख पनि भएको छ कि छैन त्यो पनि म जान्दिनँ होइन, किनभने सो जति पाए त्यही अनुसारको व्यापार पाउने हो होइन, पसलमा जति कस्टमर आए त्यही अनुसारको व्यापार हुने हो।
अब जस्तो यही होइन जो सोध्नु मन लागिहाल्यो, हाम्रो यही फिल्ममा हुनुहुन्छ दिपाश्री निरौला, जसको आफ्नै हल छ बानेश्वरमा होइन, उहाँहरूको चाहिँ के छ, उहाँहरूले चाहिँ कति सो दिनुभएको छ, उहाँहरूको हलमा चाहिँ कति दर्शकहरू आउनु भएको छ, दिएको सोहरू हाउसफुल भएको छ कि छैन?
उहाँहरूको हलमा पनि आफ्नो नियम होला, उहाँहरूको यिनी हल हो, उहाँहरूको हल, उहाँ हाम्रो सिनेमामा कलाकार हो, उहाँको व्यवसाय र व्यापारसँग हाम्रो कुनै सरोकार छैन। तर उहाँहरूले दिनुभएको सो सम्भवतः यिनीमा अहिलेसम्म पाएको सोहरू सबै हाउसफुल छ र सोहरू अब थप्ने प्लानमै हुनुहुन्छ कि के छ उहाँहरूको मलाई थाहा भएन त्यो विषय
तर पछिल्लो समय जस्तो सबैभन्दा सुपरहिट हाम्रो पूर्णबहादुरको सारङ्गी फिल्मलाई हेर्ने हो भने दर्शकहरूले गर्दा नै फिल्म चलेको छ। अब यो फिल्ममा पनि दर्शकहरू आइरहेको छन् भने चाहिँ चल्छ भन्ने चाहिँ उदाहरण धेरै फिल्मले ल्याइसकेका छन्। हलबाटै उत्रिसकेका फिल्म पनि सुपरहिट भएका फिल्म हुन् होइन। अब त्यसमा चाहिँ अब के भन्नुहुन्छ तपाईँले, के मान्नुहुन्छ त्यसलाई चाहिँ?
होइन। अब मैले मेरो एक मात्रै भनाइ के हो भने हामीले फिल्म नचलेर, हाम्रो फिल्ममा दर्शक नआएर हामीले तपाईँहरूलाई बोलाएर बोलेको होइनौँ। हाम्रो फिल्ममा सो दिएअनुसार मान्छेहरू आउनु भएको छ, हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, सोहरू खोज्नु भएको छ। जस्तै काठमाडौँको रिभ्यू हेरेर पोखरामा मान्छेले सिनेमा हेर्न खोज्नु भएको छ, पोखराको हलमा कुनै पनि हलमा, लामाचौरको एउटा हलमा सिनेमा छ, अन्त कहीँ पनि सिनेमा छैन, हलमै सिनेमा छैन। धनगढीमा हामीले रिक्वेस्ट गरेर सिनेमा हल खोल्नु न, त्यहाँ डिमान्ड आएको छ भनेर हामीले 4 दिन 5 दिनपछि रिक्वेस्ट गर्दा बल्ल आज हल खोल्नु भएको छ। त हल उहाँहरूले दिएअनुसारको अहिले तपाईँ एप्स खोलेर हेर्नु, धनगढीमा क्रमैसँग बुकिङ भइराखेको छ होइन। जस्तै हेटौँडामा हल दिएको थिएन, हेटौँडामा हल क्रमैसँग बुक हुँदै गइरहेछ। भनेको इटरीमा इलाइटमा फर्स्ट 2-4 दिन हाम्रो राम्रै मात्रामा गइराखेको थियो, फेरि बिचमा एक्कासी हिन्दी फिल्म आयो, सो हट्यो, फेरि अहिले इटरीमा त्यसरी सो डेभलप हुँदै गइरहेछ। भनेको अर्थ के हो भने कुर्नुपर्छ, समय आउँछ, बिस्तारै जान्छ भन्ने कुराहरू हो। तर हामीले चाहिँ के भने सो पाएनौँ, सो पाए अनुसारको बिजनेस गर्ने हो। भोलि तपाईँहरूले रिपोर्ट बनाउँदा त फलानु फिल्मको व्यापार यति हप्ता दिनको भनेर निकालिदिनुहुन्छ, तर यति सो पाएर यति व्यापार भयो भन्ने चाहिँ निकालिदिनु हुँदैन, किनभने दिनरात तपाईँहरू रिभ्यू खिच्न, प्रतिक्रिया लिन हिँडिरहनु भएको छ होइन। जे हो त्यो भनिदिनुपर्छ क्या हामीले चाहिँ।
हजुर हजुर हजुर।
हामीले सो नपाएकै हो, हामीलाई सो नदिएकै हो। अब मेयरज्यूकै गीत गाएको कारणले सो नदिया हो भने म जान्दिनँ। कुनै पनि एउटा गायकको, कुनै पनि एउटा मान्छेको सिर्जना प्रयोग गर्दैमा त्यो एउटा सिङ्गो एउटा टिममाथि नै त्यो कैँची लाग्छ भने त्यो कुरा म जान्दिनँ। तर सिनेमाको जति मात्रामा सो पाउनु पर्थ्यो र तपाईँहरूलाई नै भन्छु म, एउटा नेपाली सिनेमाले सिङ्गल नेपाली सिनेमा आउँदाखेरि 5वटा मात्रै सो पाउनु पर्ने हो त? त्यो क्वेसन तपाईँहरूलाई छोड्दै मेरो कुरा म मात्रै बोलिरहेँ। यहाँ आदरणीय दाई हुनुहुन्छ, गणेश दाई। अब हाम्रो सिनेमामा दाईले 10 वर्षपछि कमब्याक गर्नुभएको छ र न्यू जेनेरेसनहरूले दाईलाई बिर्सिसकेको थियो, तर यो सिनेमा हेर्ने मान्छेहरूले यस्ता यस्ता लेजेन्ड्री कलाकारहरूको अभिनय हेर्न पाउनु भएको छ, साँच्चै मनदेखि अभिनय गर्नुभएको छ दाइले। उतापट्टि भाइ हुनुहुन्छ विमोचन भाइ, भाइले पनि धेरै नै दुःख गरेर यो कलाकारिता क्षेत्रबाट अगाडि आफूलाई डेभलप गर्दै हुनुहुन्छ। उहाँको पनि अभिनय हेर्ने साथीहरूले मन पराउनु भएको छ। उता प्रियानाको अब भन्नै परेन, सानो बाबुले पनि उसले लायशक्ति गरेर आफ्नो प्रयास राम्रो गरेको छ। भनाइको अर्थ के हो भने सिनेमाले हल पाउनु पर्यो, हल पाएपछि मान्छे नआउने भने कुरै हुँदैन।
दाइ, म यहाँ एउटा कुरा जोड्न चाहेँ दाइलाई। यस्तो रहेछ क्या, हो अब हामीले नेपाली फिल्मलाई माया गर्नुपर्छ भन्छौँ होइन, तर कति कुरा चाहिँ त्यो शब्दमा मात्रै रह्यो कि व्यवहारमा भएन। अनि अर्को कुरा हो, हाम्रो चलचित्र हो, हामीलाई एकदम माया लाग्छ, मनपर्छ त्यो अल that, तर रिभ्यू पनि त हेर्नु भएको छ नि त तपाईँहरू सबैजनाले जो जो आउनु भएको छ। अनि हाम्रो हलको सरहरूले चाहिँ म के भन्न चाहन्छु भने, हो तपाईँहरूको यो बिजनेस हो होइन, तर तपाईँहरूले एकचोटि रिपोर्ट खोलेर हेर्नु न त, रिपोर्टमा के छ, हामीले जहाँ जहाँ सो पाएको छौँ त्यहाँ हाउसफुलै छ नि त। सो त्यो हिसाबले चाहिँ नेपाली चलचित्र भनेर होइन, आफ्नै रिपोर्ट हेरेर ओहो यहाँ त फ्लो भइरहेको छ, ए यो फिल्मलाई चाहिँ हामीले भनिराख्नुभन्दा पनि सो विवेकले के ए पैसा कमाइरहेको छ, दर्शक आइरहनु भएको छ, हाउसफुल भइरहेको छ। सो त्यो हिसाबले चाहिँ आफ्नो सो विवेकले चाहिँ सो थपिदियो भने यो अब हामी पनि नेपाली कलाकार हो, त्यो हिसाबले भनौँ न कति डिमोटिभेटेड फिल हुन्छ क्या, यत्रो गर्दाखेरि त भएन भनेपछि नेक्स्ट टाइम त तपाईँले 100% दिन सक्नु हुँदैन क्या, फेरि पनि त्यस्तै त हुने होला भनेर। सो यो ऊर्जा जुन छ दर्शकको ऊर्जा, त्यसले अझै कलाकारलाई अझै एक किसिमको इन्सपिरेसन दियोस् कि ए होइन योभन्दा अझै दर्शकले यति माया गरिरहनु भएको छ, अझै हामीले त्यसमा पनि अझै दुःख गरेर अझै योभन्दा बेस्ट गर्नुपर्छ भनेर। अब हामी होम भिजिटमा जाँदाखेरि सबैजनाले भन्नुभएको छ ओहो यस्तो फिल्म पनि नेपालमा बन्दो रहेछ, अब त यसको पार्ट 2 ल्याउनुपर्छ, त्यो समेत भन्नुभएको छ। तर त्यही त अब सो कम हुँदाखेरि चाहिँ कति मान्छेको मेसेज आउँछ कि हामी त हेर न पुगेको टिकटै छैन। अब मेरो जन्मथलो चितवन, त्यहाँ पनि मैले भनौँ क्युएफएक्सको पेजमा गएर हेर्दाखेरि सो छैन क्या। अनि कतिजना ए भनौँ न फिल्मको त सो नै रहन्छ, हामीले कहाँ हेर्ने भन न भन्ने कुरा छ। सो त्यही भएर सो विवेकले रिपोर्ट हेरेर रिपोर्टले जे भन्छ त्यही अनुसार चाहिँ तपाईँहरूले गरिदिनु होला। Thank you.
okay, अघि Arjun सरले भन्नुभएको थियो भेलाको फेला परिन्छ भन्ने एक खालको कुरा पनि गर्नुभयो होइन। रेभोल्युसन अब नेपाली जनताले नै ल्यायो, अब नेपाली फिल्म इन्डस्ट्री पनि नआउला भन्न सकिँदैन भन्नुभयो। भूमिजी तयार हुनुहुन्छ तपाईँ?
होइन, यसको जवाफ मै दिन्छु।
म त छु।
हामी तयार होइन कि तपाईँले कसरी बुझिदिनु पर्यो भने यो कुरालाई भोलि सबै चलचित्र मेकरहरू अहिले छिन्न भिन्न भइरहनु भएको छ नि, यो सबै चलचित्र मेकरहरू एकै ठाउँमा उभिदिनु भयो भने त लाग्छ त कसैको केही? यहाँ त एकै ठाउँमा नभएर हो नि त, छरिएर हो नि त। एक
तर यो एकै ठाउँमा पनि देखिँदैन नि त, तपाईँहरूको पालोमा तपाईँहरू बोल्नुहुन्छ, फेरि अरू कुनै मेकरको पालो आउँछ उहाँहरू बोल्नुहुन्छ, फेरि तपाईँहरूको पालोमा अरू मेकरले बोलिदिनुहुन्न।
होइन, हाम्रो पालोमा नभन्नु न, हामी त पहिलोचोटि सिनेमा बनाइरहेको छौँ क्या। हामीले 10 चोटि 20 चोटि सिनेमा बनाएर आएको थियौँ भनेदेखि हो, मैले त पहिलोचोटि सिनेमा बनाएको छु नि त, पहिलोचोटि देख्दैछु म यस्तो हुँदो रहेछ भन्छु। तर सामाजिक सञ्जाल हेर्ने हो नि त मैले त्यो बेलामा पनि। सामाजिक सञ्जाल मेरो सिनेमा बन्नुभन्दा अगाडि मैले सामाजिक सञ्जाल हेर्दाखेरि के देख्थेँ भने सबैजना सामाजिक सञ्जालमा सबैले शुभकामना दिइरहनु भएको हुन्थ्यो क्या फेसबुकमा। अनि सबैजनाको ओहो कस्तो राम्रो मेजोरिटी, हाम्रो चलचित्र उद्योग जस्तो हुनु नि सबैजना भन्ने लाग्थ्यो क्या मलाई। तर होइन रहेछ नि त त्यो कुरा त, तथ्य त्यो होइन रहेछ, त्यो देखावटी मात्रै रहेछ। कतिले बोल्न सक्नुहुन्छ, कतिले बोल्न सक्नु हुँदैन, कतिले फेरि मेरो नेक्स्ट भेन्चरलाई असर पर्छ कि भन्नुहुन्छ, कतिले के भन्नुहुन्छ। तर म चाहिँ जे हो त्यही भन्छु, किनभने सपोर्ट गर्ने बानी बसालौँ। रिभोल्युसन भनेको त आन्दोलन ढुङ्गा मुढा त्यस्तो होइन। भोलि सिनेमा बनाउने नेपाली चलचित्र सिनेमा उद्योगमा लाग्ने नेपाल सरकारदेखि मेकरसम्म एकजुट भइदिनु भयो भने व्यापार गर्ने व्यापारीहरूको हालत के हुन्छ त? त्यो सम्झ्यौँ न हामी। व्यापारको लागि मात्रै व्यापार नगरौँ क्या, ठाउँ दिउँ। अहिले तपाईँले आज फ्राइडेबाट सो खुलेको हिन्दी फिल्मको एप्स खोलेर हेर्नु, उसले पाएको सोमा आएको दर्शक हेर्नु, अनि हाम्रो एप्स खोलेर हेर्नु। ल अहिले लाइभ हेर्नु, लाइभ गर्नु तपाईँहरू, म देखाइदिन्छु। 200 प्लस सो पाएको छ, एउटा मान्छे छैन त्यो हिन्दी फिल्मले। तर हाम्रो 5वटा सो पाएको छ, सबै हाउसफुल छ। भन्नुको अर्थ के हो भने त्यो अपहेलना होला नि त। अलिकति हामीले धेरै ठुलो माग पनि गरेका छैनौँ। क्युएफएक्स भित्रका हलहरूमा हामीलाई, किनभने मोस्टली 90% व्यापार क्युएफएक्स भित्र छ भने व्यापार अरू हलमा पनि व्यापार नहुने होइन छ, तर व्यापार नहुने त्यो पनि अफ टाइमका ठाउँमा लगेर सोधिएकै हो त मान्छे आएन।
भन्नु लजिक र उहाँहरूको चेनमा पर्ने ठाउँको प्राइम टाइमको लजिकमा सो नदिनुमा फरक छुट्याउनु न हजुरहरूले, होइन? त्यही भएर
पहिलो गाँसमै ढुङ्गा लाग्यो अर्जुन घिमिरेबाट।
छैन लागेको। मैले बनाएको मेटेरियललाई, मैले बनाएको चिजलाई होला कतिजनाले मेरो सिनेमाको विज्ञापन पाइन भनेर नराम्रो रिभ्यू लेख्ने पनि देखेको छु। सिनेमै नहेरी रिभ्यू लेखा भेटेको छु मैले। कसै कसैको रिभ्यू आइसकेपछि मैले पठाएँ मेरो साथीहरू, तपाईँले सिनेमा हेरेर लेखिनु भएको हो कि नहेरी लेख्नु भएको हो, किनभने उहाँले लेखेको रिभ्यू कहीँ पनि मिल्दैन, तुकै छैन। मेरो सिनेमामा भिजुअल सबै रेडी भएर भिजुअल अनुसारको गीत लेख्न लगाएको छु राइटरलाई मैले। त्यो गीत म्याचै भएन रे सिनेमामा, अनावश्यक गीत प्रयोग गरेको छु रे मैले भन्ने चिजहरू रिभ्यू लेख्ने मान्छेले के जवाफ दिनुभयो? ए त्यसको फिल्म हेरिन्छ यार, कोठाभित्र बसेर रिभ्यू हान्दै नि भन्ने जवाफ पाएको छु, रेकर्डमा छ मसित। त्यो चिज भोलि पब्लिस गरेँ भने त भोलि त काठमाडौँ त बस्न नसक्ने, पत्रकारिता गर्न नसक्ने होला नि त उहाँको पनि अवस्था। हेरेर लेखिदिने हो। रिभ्यू भनेको विचार, अब जस्तै आँखाले तपाईँहरूमध्ये आफ्ना आफ्ना विचार प्रकट गर्ने हो नि त, त्यहाँ राम्रो लेखिदिनुपर्छ भनेको होइन क्या मैले। तपाईँले हेर्नुभयो, तपाईँलाई यो कन्टेन्ट मन परेन, यो कन्टेन्टले यस्तो हुनसक्थ्यो, यस्तो गर्यो भनेर लेख्न पाउनुभयो। सिरियल बनाउँदाखेरि त्यही मान्छेले फिल्मभन्दा राम्रो बनाएको छ सिरियल भन्नुहुन्छ, त्यही मान्छेले मलाई मेरो सिरियल खेल्न पर्यो भनेर त्यही मान्छे बारम्बार धाउनुहुन्छ, मैले उहाँलाई सिरियल खेलाइनँ, रिभेन्स अहिले यहाँ आएर लेख्नुभयो क्या। भन्नुको अर्थ रिभ्यू लेख्ने भनेको चाहिँ आफ्नो आफ्नो विचार हो क्या। जस्तै विष्णु शर्माको दिमागमा एउटा विचार आउँछ, उहाँले एउटा लेख्नुहुन्छ। विजय आवाज सरको दिमागमा एउटा आउँछ, उहाँले आफ्नो रिभ्यू दिनुहुन्छ। उहाँहरूको विचारको हो क्या त्यो भनेको, त्यसलाई म सम्मान गर्छु। उहाँले दिनुभएको विचार, ए राम्रो भनेन है मलाई विष्णु शर्माले, मलाई राम्रो भनेन है मलाई यो लाली गुराँसले, मलाई के छ नेपालले मलाई राम्रो भनेन, मलाई विजय आवाज सरले राम्रो भनेन, मलाई त्यो म्याटर गर्दैन क्या। हेर्नुभयो उहाँको दिमागमा जे आयो, उहाँलाई मन पर्यो परेन भने उहाँको पर्सनल रिभ्यू हो क्या त्यो, हेरेर लेख्नुभयो नि त। तर नहेरिकन यसको फिल्म किन हेर्नु, यसले कति नै गतिलो बनाउँछ र भन्ने जसरी त्यसरी दिनु चाहिँ त्यो अन्यायपूर्ण हो क्या। त्यही भएर हेर्ने हुने दर्शकहरूले दिनुभएको प्रतिक्रियाहरू कुनै पनि अहिलेको समयको मान्छेहरूको कसैको पनि विचार किनेर किन्न सकिँदैन। विचार भनेको पैसाले किन्ने चिज होइन नि त। मैले तपाईँलाई दुई चार दिन मेरो बारेमा राम्रो बोल्दैन भनौँला, साथी सर्कलको हिसाबले एक दुई दिन बोलिदिनु होला, मैले कुकर्म गरेँ, नराम्रो गरेँ, नराम्रो चिजै दिएँ भने तपाईँलाई पनि डाइजेस्ट हुँदैन। डाइजेस्ट नभएको चिज तपाईँले यो राम्रो भएन है नै भन्नुहुन्छ क्या। अहिलेको जेनेरेसन त्यो हो क्या। अनि अहिले हलमा आउने सयौँजना मान्छेहरूले चाहिँ राम्रो छ है, राम्रो छ, उठाएको वस्तु राम्रो छ, तपाईँहरूको क्यामेरामा पनि होला खोज्नु रिभ्यू लिन जाँदाखेरि, र कसैले नराम्रो भनेको एउटा देखाउनु होइन, त्यो हाल्नु क्या, त्यसलाई बढी पेल्नु क्या, किनभने त्यो मलाई हौसला आउँछ क्या।
रिभ्यूमा त नराम्रो आएको
सबैले राम्रो भन्नुभएको छ, सिनेमा हेर्न खोज्नु भएको छ र पनि सिनेमा हेर्न पाउनु भएको छैन भनेपछि यसको अर्थ, यसको लजिक के हो भने।
भएको छ।